गजानन्द भूतगणादि सेवित कपित्थ जम्बू फलचारु भक्षण उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादक पंकजम। सुप्रभात, नमस्कार दर्शकवृन्द। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 0145 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9861863536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नक्सारी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दाराबाट कल गर्न सक्नुहुन्छ। फोन गरेर जन्म साल, महिना, गते, समय टिपाएर तपाईको अवस्था, व्यवस्था, परिस्थितिको ग्रह दशाको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति हुन्छन्, यी समय चक्र हुन्छन् र समय चक्रमा तपाईहरूलाई कुन ग्रह चलेर तपाईको अवस्था, व्यवस्था, परिस्थिति र तपाईलाई कहाँ पुर्याउने, के गर्ने भन्ने कुरा ग्रहको योग हुन्छ। यस्तै विदेशको यात्रामा पढाइको सिलसिलामा जान चाहनुहुन्छ भने तपाईलाई जुनसुकै ग्रह चलेको बेला पनि जान मिल्छ र तपाईलाई कामको सिलसिलामा जानुहुन्छ वर्किङ भिसामा भने तपाईलाई बुध, बृहस्पति, शुक्रहरू ग्रहहरू चलेको बेला तपाईहरूको विदेशको यात्रामा केही अवरोध गर्न सक्छ। किनकि शुभ ग्रहले कहिल्यै पनि घरभन्दा बाहिर, जन्मभूमिभन्दा बाहिर, आफ्नो देशभन्दा बाहिर लान दिँदैन भनिएको छ। र स्टुडेन्ट भिसामा जान सकिन्छ, वर्किङ भिसामा गाह्रो हुन्छ। त्यही भएर कति वर्किङ भिसा भएका व्यक्तिहरूको पासपोर्ट रिचेक हुने कारणै त्यही हो। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै चिनाका कुण्डलीमा हरेक योग हुन्छन्, ती योगले नै तपाईलाई शुभ र अशुभ फलहरू दिन्छ। यो सूर्य ग्रह भनेको राज्यसँग सम्बन्धित, राज्यसँग जोडिएको हुन्छ। चन्द्रमा भनेको स्त्रीसँग र लक्ष्मीसँग जोडिएको हुन्छ र जल तत्त्वसँग जोडिएको हुन्छ। मङ्गल भनेको सेनादि ग्रहसँग, हात हतियारसँग, बम गोला बारुदसँग र सैनिक शक्तिसँग जोडिएको हुन्छ मङ्गल ग्रह। यस्तै बुध ग्रह भनेको वाणी बोली हृदयकारक ग्रह हो, जो सौभाग्यकारक ग्रह मानिन्छ। भनेपछि जुनसुकै क्षेत्रमा पनि वाणिज्य आर्थिक क्षेत्रको मामिलालाई बुध ग्रहले जनाउने गर्दछ भनिएको छ। यस्तै बृहस्पति ग्रह भनेको आकाशमा सबैभन्दा ठुलो राजाकारक, दोस्रो राजाकारक ग्रह हुन्। यी बृहस्पति भनेका गुरु हुन्, गुरुका पनि गुरु हुने गर्दछन् र गुरु ग्रह बृहस्पति ग्रहले मानिसलाई धन पनि, सम्पत्ति पनि, पद पनि, प्रतिष्ठा पनि र पुत्र पनि दिने काम र भूमि, घर, जग्गा, जमिन, धन, सम्पत्ति, मान, इज्जत, प्रतिष्ठा सबै कुराहरू दिने ग्रह बृहस्पति ग्रहको then हुन्छ। शुक्र ग्रहले सेवा, सुविधा, माया, प्रेम, स्नेह र सौन्दर्य कारक ग्रह र तपाईको रूप रङ्ग सम्बन्धीको कारक ग्रह मानिन्छ शुक्र ग्रहलाई। र शनि ग्रह भनेको दौडधुप हुन्छ, वाद विवाद हुन्छ, विजय पराजय हुन्छ। शनि ग्रह एउटा राशिमा 30 महिना बस्छन्, वक्री चल्छन्, मार्गी अस्त हुन्छन् र पाँच पाँचवटा राशिलाई असर गर्छन्, आधे, मध्य, अन्त्य, साढे साती यी शनि ग्रहले।
राहु र केतु भनेका सर्जरी, अपरेसन, छायाकारक ग्रह हुन्। जहाँ काटिन्छ, दाग लाग्छ, त्यसलाई राहु र केतुको प्रतिनिधित्व गरिन्छ भनिएको छ। यसो भएर तपाईहरुको चिनामा यी नौवटा ग्रहले तपाईको जीवनमा पद प्रतिष्ठा पनि दिएको छ, ज्ञान पनि दिएको छ, धर्म पनि दिएको छ, कर्म पनि दिएको छ, विवेक बुद्धिहरू पनि दिएको छ र तपाईलाई राम्रो र नराम्रो अवश्य पनि गराइरहेको हुन्छ। तपाईलाई अहिले राम्रो छ, पछि नराम्रा दिनहरू पनि आउँछन्। अहिले तपाईका नराम्रा दिनहरू छन्, भविष्य पछि आउने दिनहरू के हुन्छन् त राम्रा पनि हुन सक्छन्। नत्र भने तपाईको जीवन पद्धति र यो सृष्टि चल्नै गाह्रो हुन्छ। किनकि अहिले गरिब मान्छे भविष्यमा धनी बन्न सक्छ। अहिले गरिब मान्छे धनी बन्छ भने धनी मान्छे गरिब पनि हुन सक्छ। त्यो भनेको एउटा के हो त भन्दाखेरिमा पाटो हो, समयको पाटो फर्किने अदली बदली भइरहन्छ। यस्तै भनेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै यहाँ मानिसहरू जन्मिन्छन्, जन्मिसकेपछि विभिन्न ग्रहहरू, नौवटा ग्रहहरू हुन्छन्। आकाशमा ग्रह मण्डलभित्र ग्रहहरू, उपग्रहहरू पनि छन्। र चिनाको कुण्डलीमा सूर्य एउटा राशिमा एक महिना मात्र बस्ने भएको हुनाले वैज्ञानिक पद्धतिमा अनुसार र ज्योतिषशास्त्र अनुसार सूर्यलाई समावेश गरियो। चन्द्रमाको गति अनुसार चन्द्रमा एउटा राशिमा 2.25 दिन बस्ने भएकोले चन्द्रमाको अनुसार तपाईको राशि निर्धारण हुन जान्छ। र मङ्गल ग्रह भनेको एउटा राशिमा 45 दिन बस्छन् र वक्री हुन्छन् र 45 दिनसम्म बस्ने भएकोले मङ्गल ग्रहलाई समावेश गरियो। र बुध ग्रह एउटा राशिमा 28 दिन बस्ने भएको हुनाले समावेश गरिएको हो। बृहस्पति एउटा राशिमा 30 महिना, 13 महिना, शुक्र ग्रह एउटा राशिमा 1 महिना, राहु र केतु 18 महिना, शनि ग्रह 30 महिना एउटा राशिमा बस्छ र मानव जीवनको पद्धतिको अध्ययन गर्छ। त्यसो भएर यी नौवटा ग्रहलाई चिनामा समावेश गरियो। ग्रह त अरुण वरुण ग्रहहरू पनि छन्। अरुण र वरुण ग्रहहरूलाई अरुणी र वरुणी ग्रहलाई समावेश गरिएको छैन, किनकि ती ग्रहहरू एउटा राशिमा 64 वर्ष, 80 वर्ष, 164 वर्षसम्म रहन्छ र ती ग्रहहरू एउटा राशिमा रहँदा मानवको जीवन रहन सक्दैन त्यति लामो। त्यसो भएर तिनीहरूलाई समावेश नगरिएको हो भनेर शास्त्रले भन्छ। ज्योतिष शास्त्रको जन्म उत्पत्ति कसले गर्यो हामीले तपाईहरुलाई बताइसकेका छौँ। को व्यक्तिबाट जन्म भएको थियो र कति सालमा जन्म भयो ज्योतिष शास्त्रको, ज्योतिष शास्त्रले के के को अध्ययन गर्छ र भनेर हामीले तपाईहरुलाई भनिरहेको। यो ज्योतिषीय अध्ययनबाट मानिसले के सिद्ध गर्छ त? मानिसको जीवन पद्धति। हामीले जीवन पद्धतिमा ज्योतिष शास्त्रको ज्ञान भनेको के हो त? समय पद्धति, अवस्था, व्यवस्था, परिस्थिति र कर्म। तपाईलाई के गरी खान लेखेको छ तपाईको कुण्डलीमा छ। तपाईले मैले बिजनेस व्यापार गरिरहेको छु, कपडाको होइन, तपाईको चिनाको कुण्डलीमा कपडाको व्यापार गर्ने योग छ, गरिरहनु भएको छ। र तपाईले नगर्ने व्यापार गर्नु भने के हुन्छ? घाटा लाग्न सक्छ, बिग्रिन सक्छ, चेन्ज गर्न मन लाग्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएको कारणले तपाईँका चिनाका कुण्डलीमा हरेक योग र विधि र पद्धति ग्रहहरू हुन्छन्। यी 9वटा ग्रह 12वटा राशि छन्। यी 12वटा राशिका रूपहरू फरक हुन्छन्। कसरी रूपहरू फरक हुन्छन्? ग्रह 9वटा छन्। स्त्रीकारक ग्रह, पुरुषकारक ग्रह, नपुंसक कारक ग्रह छन्, देवकारक ग्रह र दानवकारक ग्रह छन्। सौम्य राशि पनि छन् भनेपछि स्त्री पुरुष र राशि पनि छन्, जल, अग्नि, वायु, भूमि, यी भूमि राशि पनि छन्, जल राशि पनि छन्। र यी ग्रहहरूबाटै तत्त्व रजगुण, सतगुण, तमगुण, यो गुणहरू पनि यो ग्रहबाट प्राप्त हुन्छ। तपाईँ हामीलाई यी ग्रहबाटै गुणहरू पनि प्राप्त गर्ने हुन्छ। सतगुण भनेको के, तमगुण भनेको के, रजगुण भनेको के, यी गुणहरू पनि के हुन्छ त ग्रहबाटै प्रमाणित हुन्छ। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद भनिन्छ। वेदहरू कति प्रकारका हुन्छन्? 4 प्रकारका हुन्छन्। यी वेदहरू पनि ग्रहमण्डलबाटै। र मानवको जीवनमा पृथ्वीमा मानवको जन्म त भाइरसबाट भएको भन्नेको कुरो अहिलेको डाक्टरहरूले प्रमाणित गर्छ। जब यो पृथ्वीको सृष्टि भयो, उत्पत्ति भयो, उत्पत्ति भइसकेपछि एउटा जीवको, भाइरस जीवको उत्पत्ति भयो।
भाइरस जीवको उत्पत्ति हुँदै विकासको कर्म हुँदै हुँदै आज हामी के छ मानव वैज्ञानिक पद्धतिमा आइसकेका छौँ। र तपाईँकै चिनाका कुण्डलीमा कस्ता योगले कस्ता दिनदशा ग्रहले कस्तो शुभ अशुभ फलहरू दिन्छ भन्ने कुरा हुन्छ। र आफ्नै चिनाको कुण्डलीमा हरेक योग र विधि र पद्धति छन्। तिनै योग विधि पद्धतिले तपाईँलाई जेल र नेलको यात्रा पनि गराइरहेका छन् भनेको छ शास्त्र। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण हुन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तो भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको यो चिनाका कुण्डलीमा यो बृहस्पति ग्रह कति वर्ष चल्छन् त भन्ने कुरा हुन्छ। तपाईँको विषमतरीमा बृहस्पति ग्रह कति वर्ष चल्ने र विषमतरीमा शनि ग्रह कति वर्ष चल्ने र बुध ग्रह बृहस्पति विषमतरीमा कति वर्ष चल्छ। बृहस्पति ग्रह, शनि ग्रह, बुध ग्रह र केतु ग्रह, केतु ग्रह तपाईँको विषमतरीमा कति वर्षसम्म चलेको हुन्छ भन्ने कुरा हुन्छ। र तपाईँको शुक्र ग्रह पनि विषमतरीमा चल्छ, कति वर्ष चल्छ भन्ने कुरो। यस्तै सूर्य ग्रह पनि तपाईँको विषमतरीमा चलेका हुन्छन्, चन्द्रमा पनि र मङ्गल पनि चलेका हुन्छन्। र विषमतरी महादशा चक्रमा ग्रहहरू लामो समयसम्म चल्ने गर्छन्। जस्तै के हुन्छ त अब बुध बृहस्पति यिनीहरू कति भनेपछि लामो समय चल्छन् विषमतरी महादशा चक्रमा। त्यस्तै त्रिभागीमा कति वर्ष चल्ने भन्ने कुरो पनि हुन्छ। अब त्रिभागी महादशा चक्रमा कति वर्षसम्म चल्ने त त्रिभागी महादशामा? अब त्रिभागी महादशामा के हुन्छ भन्दाखेरिमा बृहस्पति 10 वर्ष चल्छ। अब बृहस्पति ग्रह 10 वर्ष चलिसकेपछि शनि ग्रह के छ त भन्दाखेरिमा 23 वर्ष चलिदिन्छ। तपाईँहरू विषमतरी महादशामा विषमतरीमा लामो चल्छ भने त्रिभागीमा केही कम चल्छ भने सबैभन्दा छोटो अवधि चल्ने भने त योगिनी महादशा चक्रमा। तपाईँहरूको चिना कुण्डलीको योगिनी महादशामा छोटो चल्छन् विषमतरीमा धेरै लामो चल्छ भने त्रिभागी महादशामा कम चल्छ। विषमतरीमा भन्दा त्रिभागीमा कम चल्छ, त्रिभागीमा भन्दा योगिनीमा धेरै कम चल्छ। जस्तो बृहस्पति ग्रह माथि 12 वर्ष चलेको हुन्छ विषमतरीमा भनेपछि योगिनीमा जम्मा 3 वर्ष चल्छ र त्रिभागीमा 12 वर्ष चल्छ। अब भ्रामरी ग्रह माथि तपाईको चाहिँ कति वर्ष चल्छ भन्दाखेरिमा 7 वर्ष चल्न सक्छ, अथवा तपाईको यो भ्रामरी ग्रह माथि लामो समय चल्छ विषमतरीमा भनेपछि तल तपाईँ योगिनी महादशामा छोटो चल्छ, 4 वर्ष चल्छ। यस्तै बुध ग्रहमाथि विषमतरीमा लामो समय चल्छ, कति वर्ष चल्छ त भन्दाखेरिमा अब तपाईको 40 देखि 57 भनेको 17 वर्ष चल्यो भने तल योगिनी महादशामा जम्मा 5 वर्ष चल्छ यो बुध ग्रह तपाईहरुको चिनाको कुण्डली। र यसै अन्तर्दशामा यी ग्रहहरू के गर्छन् अन्तर्दशामा भन्दाखेरिमा यो अन्तर्दशामा ग्रहहरू छोटो छोटो अवधि चल्छन्, योगिनीमा भन्दा पनि छोटो चल्छ। र तपाईको माथिका सबै ग्रहहरूले पार गरिसकेको समयभन्दा पनि तपाईँ बढी बाँच्नुभयो भने अन्तर्दशामा फल हुन्छ, अन्तर्दशाको फलमा बनेको हुन्छ। अब तपाईको अन्तर्दशाको फलमा के हुन्छ भन्दाखेरिमा अन्तर्दशामा गुरु ग्रह जम्मा चाहिँ के हुन्छ भन्दाखेरिमा 2 वर्ष मात्रै चल्छ। अब तपाईको शनि ग्रह कति त भन्दाखेरिमा अन्तर्दशामा जम्मा चाहिँ कति त भन्दाखेरिमा 2 वर्ष मात्रै चलेका हुन्छन् अन्तर्दशामा। तपाईको यो बुध ग्रह भनेको जम्मा 3 वर्ष चल्छ, केतु ग्रह पनि अन्तर्दशामा 2 वर्ष मात्रै चल्छ। यस्तै शुक्र ग्रह पनि अन्तर्दशामा कति चल्छ भन्दाखेरिमा 2 वर्ष मात्रै चलेको हुन्छ। अब सूर्य ग्रह त जम्मा 1 वर्ष मात्रै चल्छ अन्तर्दशामा। यसरी तपाईहरुको चिनाको कुण्डलीमा हुन्छन् कति कुण्डली भन्दा एकजना व्यक्तिका 16वटा कुण्डली हुन्छ। 16वटा कुण्डलीमा तपाईको द्वादश कुण्डली, राशि कुण्डली, नवांश कुण्डली, लग्न कुण्डली। तपाईको चिन्ह बन्ने भनेकै लग्न कुण्डली र नवांश कुण्डली र द्वादश कुण्डली र राशि कुण्डलीबाट मात्रै बनेको हुन्छ। यो नवांश कुण्डलीबाट सन्तान प्राप्तिको योगहरूमा हेरिन्छ। तपाईको सन्तान प्राप्तिको योग भनेको नवांश कुण्डलीले दिन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यसरी तपाईहरुका चिनाको कुण्डली बन्ने योगहरू हुन् र तपाईको यो चिनाको कुण्डलीमा कसैको ग्रहहरू जन्मिँदाखेरि 9वटै ग्रह 9वटा कोठामा बस्छ भने कसैको अब 2टा, 3टा, 4वटा, 5वटा कोठामा मात्रै पनि ग्रहहरू हुन्छ। र हामीले नागयोग भन्छौँ। नागयोग भनेको केतुबाट तपाईको नागयोग सुरु भयो भने मानिसलाई शक्तिशाली पद प्रतिष्ठाहरू धनहरू दिन्छ। राहुबाट सुरु भए पनि दिन्छ, तर चाहिँ के हुन्छ, सुरु र अन्त्य हुन्छ। सुरु भनेको के र अन्त्य भनेको के? जस्तो तपाईँ पहिला सुरुमा जन्मिँदाखेरि धनाधन अर्थात् जन्मदिने मातापिताको अथाह धन सम्पत्ति थियो र तपाईको बीचमा विभिन्न बाधाहरू आए, तपाईको अन्तिम समयमा त्यति नै हुन्छ। र केतुबाट सुरु भएको कालसर्प योगले तपाईसँग धन सम्पत्ति थिएन हुने बनाउँछ, केतुबाट सुरु भएको। राहुबाट सुरु भएको नागयोगले धेरै असरहरू गरेको छ भन्ने प्रमाणित गर्दछ। जस्तो कस्ता कस्ता व्यक्तिहरूको राहुबाट सुरु भएको कालसर्पयोग पर्यो र कस्तो जीवन पद्धति भयो भन्ने कुरा हुन्छ। जस्तो नेपालकै उदाहरण गर्नुपर्छ पृथ्वीनारायण शाहको। पृथ्वीनारायण शाहलाई पनि आंशिक नागयोग परेको थियो। राजा वीरेन्द्रलाई पनि महाअग्नियोग र नागयोग परेको थियो। र विभिन्न देश राष्ट्रका व्यक्तिहरूलाई पनि ओसामा बिन लादेनलाई पनि नाग्ने योग परेको थियो। सद्दाम हुसेन, माओ सेतुङ, नेपालका न्याय कानुन क्षेत्रको निर्माण रणबहादुर शाहको पनि त्यस्तै थियो चिनाव कुण्डली अध्ययन गर्दा। त्यस्तै भारतको महात्मा गान्धीको यो चिनाका कुण्डलीहरू विश्लेषण गर्दा क्रिस्टोफर कोलम्बसको पनि त्यस्तै थियो। यो चिनाकै कुण्डलीका ग्रहहरू के हुन्छन् भन्दा विश्वका वैज्ञानिक, विश्वका शक्तिशाली व्यक्तिहरूको विश्लेषण गर्दै गर्दै बन्छ। यिनीहरूको समय पद्धति चक्र अनुसार कति कति वर्षमा कस्ता कस्ता योगहरू भए र कस्तो कस्तो समय पद्धतिमा फल प्राप्त भयो त यिनलाई भन्ने कुरा हुन्छ तपाईँहरूको चिनाको कुण्डली। त्यसो भएर हामीले हाम्रो जीवन पद्धतिको बारेमा के गर्छौँ भन्दाखेरिमा जीवन असफल भएपछि हामी के गर्छौँ? निराशावादी बन्छौँ। त्यो होइन, निराशा बन्नु आवश्यक छैन। किन भन्दाखेरि तपाईँ प्रयास गर्नुहोस्, एकचोटि अवश्य पनि सफल हुन्छ। सफल नहुने भन्ने कुरो केही पनि छैन। तर मानिसले के गर्छ भन्दा नपाउने फलको बढी आशा राखिरहेको हुन्छ। जस्तो भगवानले भन्नुहुन्छ, तपाईँ आकाशमा उड्ने इच्छा भएपछि, चाहना भएपछि त के गरेर उड्न सकिन्छ अरे। अब के को माध्यमबाट सकिन्छ, कसरी सकिन्छ भन्छ। जब पृथ्वीमा जन्म भइसकेपछि उभिनै सिकिन भने कसरी उड्न सक्ने? त्यो त सम्भव भएन। त्यसो भएर भगवान्ले भन्नुहुन्छ तिमी पहिला उभिन सिक, उभिन सकेपछि हिँड्न सिक, हिँड्न सकेपछि दगुर्न सिक्यो, दगुर्न सिकिसकेपछि उड्न सकिहालिन्छ भनेको छ। हामीहरू उड्न सकिन्छ। त्यस्तै भन्न खोजेको के भने कर्म चाहिँ गर्नुपर्छ। कर्मको फल, मिहिनेत, परिश्रम के हुन्छ? मिठो हुन्छ। यो पृथ्वी हो, पृथ्वी घुम्छ, ब्रह्माण्डमा छ, ब्रह्माण्डमा ग्रह मण्डलहरू छन्, ताराहरू छन् र यिनै ग्रह तारा मण्डल नक्षत्रबाट मानवको जन्म, कर्म, स्वदेश विदेश सबै कुराहरू भइरहेको छ। मैले त तपाईँहरूलाई के भन्छ, अहिले गरिब हुनुहुन्छ, भविष्यमा धनी बन्ने योग छ, चिन्ता नगर्नुहोस्। अहिले धनी हुनुहुन्छ, सुखी सम्पन्न हुनुहुन्छ, सही सदुपयोग गर्न सिक्नुहोस्। तपाईँलाई गरिबता आफै ल्याइदिन्छ, तपाईँले ल्याउनु पर्दैन। तपाईँलाई भाग्य र कर्म ग्रहले त्यो बाटो, त्यो पद्धति, त्यो कर्ममा लग जान्छ, लगेको हुन्छ, तर तपाईँले बुझ्नुहुन्न। त्यसरी हामी पृथ्वीमा जन्मिसकेपछि मानव जीवनको सही सदुपयोग गर्न सिक्ने कि नसिक्ने भन्ने कुरो हुन्छ। अब सिक्ने कस्तो चिजवस्तुहरूबाट सिक्ने, के गरेर सिक्ने, अब नसिक्ने हो भनेपछि कस्तो भन्छ भन्ने कुरो हुन्छ। त्यसरी यी कुराहरू के हुन्, सबै कुराहरू शास्त्रमा ज्ञान र विज्ञान र धर्ममा लेखिएका कुराहरू, जीवन पद्धति भन्ने कुरो हुन पनि हो। हामी अब चाहिँ 10 महिनासम्म गर्भका कुरा गरेर अहिले नर्कमा र स्वर्गका कुरा। अब गर्भ भनेको के हो र नर्क भनेको के हो र स्वर्ग भनेको के हो त? सबै यो तीनवटै चिज तपाईँको हातमा छ, न कसैको हातमा छ। तपाईँले कस्तो कर्म गर्नुहुन्छ, कस्तो फल प्राप्त गर्नुहुन्छ र तपाईँको स्वर्गमा वास हुन्छ, कस्तो कर्म पद्धति गर्नुहुन्छ र तपाईँको नरकमा वास हुन्छ। स्वर्ग र नर्क, नर्क भनेको पद्धति कस्तो छ, स्वर्ग भनेको पद्धति कस्तो छ। स्वर्ग भनेको आफू नमरिकन स्वर्ग देखिँदैन भनिएको छ, आफू नमरिकन। त्यसो भएर यो आत्मा हो, परात्मा हो। यो आत्माको शरीरको अन्तिम भइसकेपछि आत्माहरू अन्य चिज वस्तु प्राणीमा केहीमा गइजान्छ भनेको छ। त्यसो भएर हामीले सपनाहरू देख्छौँ, किन देख्छौँ? कहिले जीवन पद्धतिमा राम्रो सपना देख्छौँ, कहिले नराम्रो देख्छौँ, र कहिले सपना देखेर मानिसको चाहिँ कर्म गर्दै जान्छ, राम्रो हुन्छ, र कहिले नराम्रो पनि हुन्छ। किन सपना देख्नुपर्ने कारण के छ? वैज्ञानिक कारण के छ? ज्योतिषीय कारण के छ? विज्ञानले, वैज्ञानिकले के सिद्ध गर्छ, ज्योतिषले के सिद्ध गर्छ? विज्ञानले भन्छ हामीले दिनभरिमा जे जे कर्महरू गर्छौँ त्यो चाहिँ हाम्रो मानस पट्टालमा, हाम्रो मस्तिष्कमा सेटिङ हुन्छ र हामी सपना देख्छौँ, विज्ञानले भन्छ। त्यो विज्ञानलाई चुनौती दिन्छ ज्योतिष शास्त्रले। होइन, हामीले दिनभरि जे जे कर्म गर्छौँ त्यो कर्मको सपना देख्छौँ कहिलेकाहीँ, त्यो हामी मान्छौँ। तर हामी कुनै ठाउँमा जाँदै नगएको, कुनै मान्छेसँग भेटघाटै नभएको मान्छेसँग पनि सपना देखिन्छ र हुन्छ, त्यो किन हुन्छ त? त्यो हाम्रो मनस्थिति कल्पनाभन्दा बेगर हुन्छ। किन? हामीले देखेको, जानेको, बुझेको ठाउँ, परिस्थिति, घुमेको त्यसको सपना देख्नु राम्रो हो। अब कहिलेकाहीँ हामीले जाँदै नगएको ठाउँ, सहर, बजार, परिस्थितिको सपना देख्छौँ। त्यो किन देख्छौँ त? त्यसो भएर यो शरीर कस्तो छ त, यो आत्मा कस्तो छ त? तपाईहरुलाई त लाग्छ होला भोलि भन्ने कुरा कि भोलि भन्ने कुरा होइन। यो जीवन पद्धतिमा बेलुका खाना खाएर सुतिसकियो भने राति के हुन्छ कसैलाई थाहा छैन। भोलि बिहान यो स्वर्ग लोक, यो लोकको दर्शन गर्न मिल्छ मिल्दैन त्यो हामीलाई नै थाहा छैन। तर हामीलाई थाहा नभए पनि हामीले आशा चाहिँ कहिले पनि मार्नु हुँदैन। यो जीवनमा पृथ्वीमा मानव जन्मेपछि आशामुखी जीवन हुन्छ। जेको पनि हामीलाई आशा र भरोसा लाग्छ, जेमा पनि हामी नियम पद्धतिमा रहेर विश्वास गर्छौँ र हामीले सोही अनुसार कर्म पनि गर्छौँ। त्यसो भएको कारणले हामीलाई यी पृथ्वीमा भएका चिजवस्तुहरू जे जति छन् र ग्रह मण्डलबाट हामीलाई त्यस्तै नेगेटिभ र पोजिटिभ ऊर्जाहरू आउँछ र हामीले त्यस्तै खालका कर्महरू गर्छौँ। जस्तो कुनै अपराधी मान्छेले अपराध गर्यो, उसले सजाय पायो, फेरि सजाय भुक्तान गरेर आइसकेपछि फेरि अपराध गरिदिन्छ, फेरि जान्छ किन? त्यस्तो हुनुपर्ने कारण के होला? त्यसो भएको कारणले के हुन्छ भन्दा कुनै चोर अपराध गर्ने मान्छेले एकचोटि अपराध गरेपछि त छोड्नु नि, अर्कोचोटि नगर्नु नि, किन गरिरहन्छ त? उसले सजाय पनि पायो, आर्थिक, मानसिक, सामाजिक सबै सजाय पाइसक्यो, शारीरिक पायो, तर उसको फेरि पनि गर्छ, किन गर्छ त? ऊप्रति आउनुपर्ने ऊर्जाहरू ग्रहहरूबाट त्यस्तै आइरहन्छ, फेरि अर्कोचोटि उसले घटना घटाइदिन्छ। विधि पद्धति भनेको त्यो। त्यसो भएर सबै के हुन्छन्? ग्रहका योगहरू हुन्छ। यिनै ग्रहका योगहरूले गर्दा नै मानिस सफल असफल हुन्छ, तर ढिलो चाँडो मात्रै हो। र यी 9वटा ग्रह 12वटा राशि छन्। यी 9वटा ग्रह 12वटा राशिमा तपाईँको कुन कुन ग्रहहरू कहाँ गएर बसे, कस्तो जीवन पद्धतिमा तपाईँले के के गर्नुहुन्छ, सबै कुराहरू त्यहाँ लेखिएको हुन्छ। र हामीले तपाईँलाई के छ त भन्दा कर्म, तपाईँलाई यो कर्म गरेर खाना लेखेको छ, यो काम गर्नुहोस् भन्ने मात्रै हो। त्यसो भएर भगवान्ले त भन्नुहुन्छ भाग्य भनेको आफैले बनाउन सिक्नुपर्छ, न कसैले भाग्य बनाइदिन्छ भनेको छ। भाग्य भनेको त आफैले बनाउने। मिहिनेत गरेपछि चित्र हुन्छ भने अल्छी गरेपछि विचित्र हुन्छ। रूप र रङ्ग हेरेर मानिसको चाहिँ बखान गर्नु उपयुक्त छैन भनेको छ। कहिलेकाहीँ रूप र रङ्ग राम्रो भएको मानिस पनि बिग्रिन्छ, कहिले रूप र रङ्ग नभएको मान्छेको पनि भाग्य उदय हुन्छ। भाग्य भनेको त आफैले बनाउने। त्यसो भएर हातै नहुने खुट्टै नहुने मान्छेको पनि भाग्य र कर्म हुन्छ कि उनीहरू पनि धनी सुखी सम्पन्न हुन्छन्। यस्तै ग्रहका योगहरू हुन्। यी तपाईँका ग्रहका योगहरूले तपाईँहरूलाई शुभ अशुभ फलहरू दिने नदिने, समय परिस्थिति बताउने नबताउने तपाईँको कर्म। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि कुनै मानिसको जीवन सुख हुन्छ, बाल्यावस्थामा सुख भयो, वृद्धावस्थामा दुःख हुन्छ, जवानीमा सुख हुन्छ। कसैको बाल्यावस्थामा वृद्धावस्थामा दुःख भयो, जवानीमा सुख भयो। कसैको जवानीमै बाल्यावस्थामै सुख मिल्छ भने यौवन अवस्थामा दुःख मिल्छ, किन होला? र कसैको के हुन्छ त भन्दाखेरिमा बाल्य अवस्था धेरै दुःख कष्ट बित्छ भने वृद्ध अवस्थामा धेरै सुखसँग बित्छ, यो किन होला त? जस्तो तपाईँहरूको चिनाका कुण्डलीमा ग्रहका योगहरू हुन्छ, ती ग्रहका योगहरू अब लग्नमा राहु केतु भयो भने तपाईँको बाल्यावस्थामा दुःख पाएर सुख पाउने कि पछि अहिले दुःख पाएर पछि सुख पाउने? शास्त्रले त के भन्छ भन्दा अगाडिको सुख र पछाडिको दुःख भन्दा अगाडिको दुःख ठिक र पछाडिको सुख ठिक भन्छ कि हो। त्यस्तै के छ जीवन पद्धति हो। त्यो जीवन पद्धतिमा यिनै ग्रहका योगहरूले तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन्छ हामीहरू भन्छौँ। यिनै 9वटा ग्रह हो के अरे तपाईँ स्वर्ग जाने पनि नजाने पनि त्यो चिना कुण्डलीमा बृहस्पति ग्रह यति नम्बर कोठामा भयो भने मान्छे कर्म गरे पनि नगरे पनि स्वर्गैमा वास हुन्छ भन्छ। फलानु फलानु ग्रहका कोठाहरू फलानु कोठामा गएर बस्यो भने मानिस जति नै धर्म कर्म गरे पनि नरककै वास होला भन्छ। पृथ्वीमा सबैभन्दा ठुलो दान भन्ने दान भन्छ, के दान हुन्छ? श्रीमद् भागवत दान, गाई दान, कन्यादान होइन, त्यो होइन। यदि मानिसको सबैभन्दा ठुलो कर्म भनेको पृथ्वीमा नारायण बलि भन्छ। नारायण बलि गरिसक्यो भने स्वर्गको मुक्तिको ढोका पनि खुल्छ भनेको छ।
जो मान्छे अकालमा मृत्यु भयो, पानीमा डुबेर मृत्यु भयो, भिरबाट लडेर मृत्यु भयो, विभिन्न दुर्घटनामा परेर प्लेन दुर्घटनामा मृत्यु, यस्ता व्यक्तिको नारायण बलि गरेपछि मुक्ति मिल्छ, नत्र मिल्दैन भनेको छ। पानीमा डुबेर मृत्यु हुनु पनि त्यति राम्रो होइन, प्लेनबाट दुर्घटना भएर मृत्यु हुनु पनि त्यति राम्रो होइन, गाडीबाट एक्सिडेन्ट भएर मृत्यु हुनु पनि त्यति राम्रो होइन, किनभने मुक्ति मिल्दैन भनेको छ शास्त्रमा। र केटो मान्छे छ भनेपछि 16 वर्षभित्र ब्राह्मण कुलमा छ भने व्रतिबन्ध गरिसकेको हुनुपर्छ, किनकि 16 वर्षभन्दा अगाडि त्यहाँ लेखेको छ शास्त्रमा, फलानु जातिको फलानु फलानु उमेरमा यी कर्महरू गर्नु भनेको छ। फेरि ब्राह्मणको मात्रै भन्नु, अरूको भनेको छैन भन्नु होला, सबको भनेको छ। शूद्र जातिले यति वर्षमा व्रतिबन्ध गर्नु, ब्राह्मणले यति वर्षमा व्रतिबन्ध गर्नु, क्षेत्रीले यति वर्षमा गर्नु भनेर लेखेको छ शास्त्र। शूद्र जातिकोहरू पनि गर्नु भनेको छ, किनकि त्यो सबै पुरुष त एउटै हो, कामको विभाजन मात्रै हो। त्यसो भएको कारणले के छन् त भन्दाखेरि सबैको व्रतिबन्ध उमेर अनुसार गर्नु भनेको छ। ब्राह्मणको कुलमा जन्म भइसक्यो भने बाल्य अवस्थामै व्रतिबन्ध गर्दा राम्रो हुन्छ भनेको छ। त्यो भएको कारणले के हुन्छ भन्दाखेरि अब उमेर अवस्था पनि हेर्नुपर्छ। अब ब्राह्मणको मान्छे भइसक्यो, उहाँ पर 36-32 वर्ष भइसक्यो, बिहा पनि भएको छैन, व्रतिबन्ध पनि भएको छैन, त्यस्ता मान्छेहरू पनि छन्। अब 36-35 वर्षमा जन्म दिने आफ्नै छोराछोरीको विवाह भएका मान्छे पनि छन्। त्यसो भएर के हुन्छ भन्दाखेरि यो सबै ग्रहका योगहरू र शुभ र अशुभ फलहरू तपाईँहरूले बुझ्नु पर्यो। हामी के गर्छौँ त, केही समस्या पऱ्यो भने आत्तिन्छौँ। आत्तिने होइन, आत्तिएर छिटो बन्दैन के, ढिलो बन्दैन के। तपाईँ आत्तिएर ढिलो र छिटो हुन्छ र हुँदैन। त्यो त समय अवधि र व्यवस्था र परिस्थिति हो। समय अवधि व्यवस्था र परिस्थिति अनुसार ती ग्रह दिन दशाहरू घुमिरहन्छन् तपाईँको चिनाको कुण्डलीमा, तिनैबाट कर्महरू निर्धारण हुन्छन् भनेको छ। यस्तै तपाईँहरूका विभिन्न योगहरू हुन्छन् चिनामा, ती योगहरूले नै शुभ अशुभ फलहरू दिन्छ। र कस्ता कस्ता योगले कस्तो कस्तो बनाउँछन्, कति योगहरू हुन्छन्। हामीले त हरेक समय पद्धतिमा फलानु योग फलानु योगको बारेमा भन्छौँ, बताइसकेका छौँ हामीले। लामो समय भइसक्यो हामीले कार्यक्रम चलाउन लागेको पनि। अब तपाईँहरू कतिलाई त चाहिँ हेरेर पनि सकिसक्नु भयो होला आफन्त मान्छे जतिको, स्वदेश विदेश पढाइ लेखाइ कति प्रतिशत मिलो या मिलेन, या रङ भयो या राइट भयो, त्यो अब तपाईँहरूले नै मूल्याङ्कन गर्ने। हामीलाई त सकभर तपाईँले जन्मेको साल, महिना, गते, समय र जन्म जिल्ला बताउनु भयो भने तपाईँको अवस्था, व्यवस्था र परिस्थितिको बारेमा हामीले जानकारी गराउने। तपाईँको के गरेर चलो, तपाईँको चिनाको योगले तपाईँलाई कहाँ जाने बनायो, कस्तो बनायो, के बनायो भन्ने कुरो बुझ्ने, जसको नाम हो जन्म पत्रिका। जब तपाईँ पृथ्वीमा जन्म भइसक्यो भने तपाईँले अधिकार लिएर आउनुभयो। के के अधिकार लिएर आउनुभयो? पृथ्वी मेरो हो, अब पृथ्वीमा मैले केही गर्छु भनेर जन्मिनु, मैले सबै चिजहरू के गरेको छु त लिएर आएको छु भनेर तपाईँ पृथ्वीमा जन्मेको हो। त्यसो भएको कारणले पृथ्वीमा सबै चिज प्राप्त हुन्छ भनेर भगवान भन्नुहुन्छ। भगवान भन्नुहुन्छ ब्रह्माण्डमा केही पनि छैन, जे चिज पाइन्छ पृथ्वीमा पाइन्छ, जे चिज सम्भव छ पृथ्वीमै छ, टाढा छैन। असम्भव पनि कसरी छैन त? समुद्रमाथि मान्छेले पुल बनाइदिएछन्, घर बनाइदिएछन् समुद्रभित्र भनेपछि चन्द्रमामा मङ्गलमा पुगेर आइसके मानव भने बाँकी केही छ त? छैन नि। त्यसो भएर भगवान्ले भन्नुहुन्छ पृथ्वीमा सबै चिज प्राप्त गर्ने लोक नै पृथ्वी लोक। यो लोकले सबै चिजहरू दिन्छ। कसलाई के चिज दिइरहेको छ त? कसलाई के बनाइरहेको छ त? कस्तो छ त यो लोकमा? कोहीले ज्ञानका कुरा हासिल गरेको छ, कोहीले विज्ञानका कुरा हासिल गरेको छ, कोहीले आर्थिक हासिल गरेको छ, कसैले बिजनेस व्यापार गरिरहेको छ, कसैले समाज र राष्ट्र र देशको राजनीतिको काम गरिरहेको छ भने यो सबै के हो त? पृथ्वीमा तपाईँले प्राप्त गरेको अधिकार। त्यसो भएर के हुन्छन् भन्दाखेरिमा जे चिज हो पृथ्वीमै सदुपयोग गर्नु। र यो जीवन पनि अमर छैन है, यो जीवनले अमर तत्त्व कायम गर्न सक्दैन, कीर्तिहरू कायम गर्न सक्छ, जीवन तत्त्व, यो जीवन गति र प्रगति गर्न सक्ला, तर जीवन अमर रहन सक्दैन। त्यसो भएर पृथ्वीमा कृतिहरू अमर रहन्छन्, जीवन अमर रहने कुरो हुँदैन। त्यसो भएर मानवले गरेका कार्यहरूको के हुन्छ त? यिनी ग्रहहरूबाट प्रतिनिधित्व गरिरहेको हुन्छ। ग्रहले तपाईलाई कस्तो बनाउने र नबनाउने भन्ने कुराको खेल तपाईको चिनाको कुण्डलीमा ग्रहले हुन्छ। त्यसो भएर यी सबै के हुन् त? योगहरू हुन्। यस्तै गरी दर्शक, आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्राबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द हर्षल दीर्घायुष्य स्वास्थ्य प्रदान गर्नु भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि यसै समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछौँ। तपाईँहरू पनि जो कोहीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा जोडिन सक्नुहुन्छ। स्वदेश विदेशबाट जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गर्नु। नमस्कार, धन्यवाद।